Namaste, I am Chef Paras Thapa. Today we are going to make sushi, a Japanese cuisine, famous all over the world. First of all, I want to start making Kanikama Hosomaki.
त्यसरी काट्यो भने त 8 piece निस्किन्छ।
अब तपाईँको यो मासुको नसा किन फालिदिनु गरेर गाह्रो छ, त्यसले चाहिँ तपाईँको एउटा ब्लड
We have made by tuna.
पाकिसकेको छ, तर
नाम थाहा भन्नु पर्दैन।
केही भन्नु पर्दैन। यो लगभग कन्टिन्यू कुकिङ गर्नुभयो भने 180 डिग्रीमा।
Now we are preparing maki tuna.
Crab stick is called Kanikama, so we'll be making this.
Serve गर्नु पाइन्छ हो। ब्लडी के भन्छ कम्प्लिट पाकिसकेको त्यो भएर चाहिँ एकैछिन फेरि हाल्नुपर्छ। पाकिसकेको
एकैछिन फेरि हाल्नुपर्छ।
ओभनमा
त्यहाँ बनाएर फेरि ओभनमा हाल्नुपर्छ।
होइन भने यस्तो लडी चाहिँ रातो
ओभनमा हाल्न पाइँदैन, एकैचोटि गर्ने यो अलिक बढी कालो भयो भने उहाँहरूलाई कालो हुन्छ, ओभनमा
डाइरेक्ट ओभनमा बनाएको के
हुन्छ, तर स्मोकी गरेर दिनु पऱ्यो नि त तन्दुरी चिकन भनेको त। त्यो भएर चाहिँ यतिलाई हाल्नु।
ट्रायङ्गल बनाइनु त भएन होइन केटा?
तपाईँले तातो पानी ल्याएर बोतल मिसाउनुहोस्, यसलाई रेड ग्रेभीमा चेन्ज गर्नुहोस्। अनि यहाँ के हालेको छ तपाईँले, के के हालेको छैन। अब हामीलाई चाहिने भने चाहिँ तातो पानी ल्याउनु ल। अलि बेला तताउनु ल, अनि हालेर मात्रै
छोप्न पर्ने त्यतिकै छोड्यो।
हिजोको मलमलको कपडा खोइ।
सर, ओभन चलाउनु र सिकाउनु।
मलमलको कपडा
अझ ल्याउनु।
पन्जाले झन् गाह्रो हुने रहेछ केटा यार।
अनि यहाँ सुन्नु है, तपाईँहरूले यो आज ब्राउन ओनियनलाई यो गर्नुभयो, यो ब्राउन ओनियन गरिरहनु पर्दैन है, यो रेड ग्रेभी बनाउने बेला ब्राउन ओनियन चाहिँ मात्र टोमेटोको पेस्ट चाहिन्छ, अलिअलि टोमेटो मिसाइदिनु।
बारिस्ता जति कडा।
अलिअलि अनियन मिसाउनु, अलिअलि अनियन मिसाउनु, ब्राउन र गार्लिक गर्दा पनि, ब्राउन गर्दा पनि ओनियन गार्लिक दुइटै।
त्यसलाई छोप्ने चाहिँ
मासुमा लाग्छ कि मलाई तर त्यसरी बिगारेर त सिकाएर पाउँदैन मलाई।
छोप्ने कपडा चाहियो नि त।
राम्रै भन्दा।
बिचमा बस्ने किन थाहा छ? सुरुमा हाल्यो, यहाँ छेउमा हाल्यो, बिचमा हाल्ने हो नि त।
अझै सेफ
यहाँ किन छेउमा हाल्यो? यहाँ छेउमा
त्यो ब्राउन भेज, ब्राउन भेज
रोल छ नि, रोल आफूलाई बिग्रेजस्तो राखिहाल्छ त्यस्तो।
के अरे, ओनियन अलिअलि पिटी पिटी राखेर टोमेटोलाई बोइल गर्ने, स्पाइसीहरू राखेर अनि मात्र स्पाइस बोइल गरिसकेपछि
कालो
Sushi is served with Tsukemono sauce,
अझ ल्याउनु service गर्दा यति भन्नुपर्छ।
Garlic, and wasabi.
त्यो हालिदिनु भयो भने यस्तो गर्छ भने
यस्तो।